वैशाख शुक्ल तृतीयाका दिन आज दान, होम, जप तप गरी अक्षय तृतीया पर्व मनाइँदैछ। वैशाख शुक्ल तृतीयाको दिन गरिने दान, होम, जप, तपको फल अक्षय अर्थात् कहिल्यै नष्ट नहुने भएकाले यस दिनलाई अक्षय तृतीया भनिएको हो। हिन्दू शास्त्रका अनुसार वर्षभरिमा धेरै विशेष योगहरू पर्छन्, तीमध्ये एउटा महायोग यो अक्षय तृतीया हो। यो महायोग वर्षमा केवल एक पटक मात्र पर्दछ, तर आज करिब एक दशक पछिकै शुभ र अद्भुत संयोग बनेको छ। हिन्दू पञ्चाङ्ग र ज्योतिषचार्यका अनुसार सूर्य, शुक्र, चन्द्र र राहु ग्रहको शुभ संयोग छ। यी ग्रहको उपस्थिति उच्च राशिमा छ। यस्तो संयोग निकै दुर्लभ र सौभाग्यशाली मानिन्छ। यसअघि सन् 2003 मा पनि यस्तै अद्भुतपूर्ण संयोग बनेको थियो। ज्योतिषहरूका अनुसार यस दिनमा गरिएका सबै सत्कर्महरूको अक्षय पुण्य प्राप्त हुन्छ। वर्षको सबभन्दा पवित्र दिन हुनाले अक्षय तृतीयालाई विग्रह विनाशको दिन पनि भनिन्छ। अक्षय तृतीयाको दिन भगवान विष्णुको सातौं अवतरणका रूपमा परशुरामको जन्म जमदग्नि र रेणुकाको सुपुत्रका रूपमा भएको थियो। त्यसैले आजको दिनलाई परशुराम जयन्ती भनी मनाउने चलन पनि छ। अक्षय तृतीयालाई जौको सातु र शरबत खाने पर्व भनेर पनि चिनिन्छ। जौको सातुमा गुड, चिनी, घिउ, दही मिसाएर सक्खर हालेर शरबत बनाएर ब्राह्मणलाई दान गरे कहिले नाश नहुने अक्षय फल पाइने विश्वास छ। आजको दिन आगन्तुक सबैलाई जौको सातु र शरबत खुवाइन्छ। वैशाखको गर्मीमा शरबत र सातुले मानव स्वास्थ्यलाई फाइदा गर्ने भएकाले पनि यो पर्वको महत्त्व बढेको हो। अक्षय तृतीयाको दिन शुभ फल प्राप्त गर्नका लागि सुनबाट बनेका कुनै पनि वस्तु खरिद गर्नुपर्ने मान्यता छ। यदि सुन किन्ने क्षमता छैन भने आफ्नो क्षमता अनुसार धातुबाट बनेको कुनै पनि वस्तु किन्न सकिन्छ। यस दिन खाली हात घर फर्किनु शुभ मानिँदैन, त्यसैले नयाँ वस्त्र किन्ने लाउने गर्दा पनि शुभ हुने विश्वास गरिन्छ। अक्षय तृतीयाको दिन विष्णु र लक्ष्मीको पूजाको विशेष महत्त्व हुन्छ। त्यसैले विष्णुको पूजामा प्रसादको रूपमा तुलसीको प्रयोग गरिन्छ। प्रसाद चढाउनका लागि तुलसीको पात टिप्नु अघि नुहाई धुवाई गरेर चोखो लुगा लगाउनु पर्ने धर्मशास्त्रका जानकारहरू बताउँछन्, अन्यथा शुभ फलको सट्टा अशुभ हुने मान्यता पनि छ। वैशाख शुक्ल तृतीयाकै दिन त्रेतायुग सुरुवात भएको मानिन्छ। यस दिन बिहानै स्नान गरी लक्ष्मी नारायणको पूजा गर्ने परम्परा छ। अक्षय तृतीयाका दिन निराहार व्रत बसी विष्णुलाई अक्षताको पूजा गरेमा शुभ फल प्राप्त हुने र लक्ष्मीको वास हुने धार्मिक विश्वास छ। समृद्धि र सौभाग्यको इच्छा राख्नेहरूले अक्षय तृतीयाको दिन भुलेर पनि विष्णु र लक्ष्मीको पूजा अलग अलग गर्न हुँदैन, किनभने विष्णु र लक्ष्मी पनि पति पत्नी हुन्। यस अवसरमा लक्ष्मी र विष्णुको एकसाथ पूजा गरेमा समृद्धि प्राप्त हुने विश्वास गरिन्छ। अक्षय तृतीयाको दिन कसैप्रति पनि क्रोधको भावना राख्नु हुँदैन। यदि कसैप्रति वैरभाव राख्ने पनि लक्ष्मीको वास नहुने र शुभ फल नमिल्ने धार्मिक विश्वास रहेको छ।